यो सिजनमा तराईमा पनि मटर हुन्छ?
हुन्छ,
तराईमा पनि फल्छ है
इन्डियाको आउँछ।
इन्डियाको मटर? तपाईँहरू मटर यो सिधुवाबाट मात्रै लानुहुन्छ कि अरू कुन कुन ठाउँबाट लानुहुन्छ?
हामी पहाडी जिल्ला सबैतिर।
पहाडी जिल्ला सबै ठाउँबाट हो? अनि यो पहाडी जिल्ला कुन कुन ठाउँबाट चाहिँ बढी मात्रामा लानुहुन्छ?
धनकुटा।
धनकुटै मात्रै हो? अन्त मटर हुँदैन?
अन्त हुन्छ अलिअलि।
अलिअलि कुन कुन ठाउँमा हुन्छ?
तेह्रथुमतिर।
यहाँको चाहिँ एकदमै अर्ग्यानिक सामान भनेर पठाइरहँदाखेरि तलबाट त्यस्तो कुनै कम्प्लेनहरू आउँछ आउँदैन चाहिँ नि व्यापारमा?
त्यो त आउँछ, किन अहिले अर्ग्यानिक चाहिँ कुनै छैन, अर्ग्यानिक कुनै छैन।
छैन है?
तपाईँको अर्ग्यानिक भनेको इस्कुस र इस्कुस झोला मात्रै हो, इस्कुस मुन्टा, इस्कुस झोला त्यो मात्रै हो।
तिनीहरू मात्रै अर्ग्यानिक। यो अरू यो मटर पनि अर्ग्यानिक छैन
छैन, यसमा हुन सकिँदैन,
हो र?
सकिँदैन, यसमा छैन अहिले, छैन अर्ग्यानिक।
सागमा पनि छैन अर्ग्यानिक,
अहिले सबै युरिया छ प्रयोग छ।
युरिया लगाएको छ,
पश्चिम चाहिँ साग बिक्दैन, अलिक कमै बिक्छ होइन। मटर चाहिँ तपाईँको अलिक पछाडि अलिक गर्मी बढिसकेपछि तपाईँको अलिक काठमाडौँ छिटेपछि पश्चिम जान्छ, पश्चिम हेटौँडा, वीरगन्ज, नानगढ, काठमाडौँ त्यस्तै क्षेत्रमा जान्छ।
यहीँबाट जान्छ, डाइरेक्ट जान्छ।
यीबाटै जान्छ, सबै डाइरेक्ट जान्छ।
दैनिक कति गाडी जति जान्छ भाइको यहाँबाट
लगभग तपाईँको मेरो त अब धेरै हुँदैन, मेरो सिजन भए चाहिँ तपाईँको लगभग अनुमान तपाईँको लगभग 50-60 केजी जान्छ होला हौ।
सिजनमा 50-60 गाडी चाहिँ दैनिक रूपमा यहाँबाट गइरहन्छ।
अनुमानै सिधुवा
साथीहरू, अहिले चाहिँ सिधुवा बजारबाट तपाईँहरूलाई मैले भिडियो देखाउँदैछु र यो चाहिँ एकदमै यहाँको लोकल रायो साग है, यसरी तल जानलाई तयारी भइरहेको छ।
मटर पनि देखाउनु पऱ्यो।
त्यसै गरी यता मटर, अहिले मटर कोसा पनि निस्किने सिजन भएको छ है। यसरी मटर कोसाहरू पनि यसरी ठ्याक्क होइन जालीबोरामा छ्याप्प छ्याप्प चाहिँ होइन प्याकिङ भएर अब यो जाँदैछ। यो चाहिँ सिधुवाको यो सब्जी मुन्डी हाम्रो
भाइरल हुन्छ है।
यसरी साग जाँदैछ।
सिधुवाको किङ मान्छे
ल, यो कहाँसम्म जाने हौ साउजीहरू चाहिँ?
हाम्रो विराटनगर,
विराटनगर, ठ्याक्कै विराटनगर हो।
विराटनगर हो।
के छ अहिले विराटनगरमा यहाँबाट लगेको यो मटरको दाम केजीको?
विराटनगरमा 40 हो,
40 छ है। अनि यो रायो साग चाहिँ कसरी बिक्री हुन्छ तल?
तल 10 रुपियाँ।
10 रुपियाँ मुठा। भनेपछि तल तराईमा पनि साग त हुन्छ होइन यतिखेर?
त्यो तराईमा साग धेर भएर चाहिँ हो,
साग धेर भएर चाहिँ पहाडको सागको भाउ नलागेको हो।
भाउ नलागेको हो।
भाउ लागेको बेला कसरी पर्छ विराटनगरमा यहाँको अहिलेको जुन यो साग छ नि, यस्तै सागहरू 50 रुपियाँ मुठा।
50 रुपियाँ मुठा।
ओहो, निकै महँगो पो बिक्री हुँदो रहेछ होइन? मटर चाहिँ भाउ लागेको बेला कसरी पर्छ
धेरै भाउ लागेको 200, 200।
है? 200 रुपियाँ केजी। अहिले 50 रुपियाँ केजी तल,
अहिले 40 रुपियाँ, 35 रुपियाँ पुग्यो।
40-35। भनेपछि यो सिजनमा तराईमा पनि मटर हुन्छ?
हुन्छ,
तराईमा पनि फल्छ है
इन्डियाको आउँछ।
इन्डियाको मटर? तपाईँहरू मटर यो सिधुवाबाट मात्रै लानुहुन्छ कि अरू कुन कुन ठाउँबाट लानुहुन्छ?
हामी पहाडी जिल्ला सबैतिर।
पहाडी जिल्ला सबै ठाउँबाट हो? अनि यो पहाडी जिल्ला कुन कुन ठाउँबाट चाहिँ बढी मात्रामा लानुहुन्छ?
धनकुटा।
धनकुटै मात्रै हो? अन्त मटर हुँदैन?
अन्त हुन्छ अलिअलि।
अलिअलि कुन कुन ठाउँमा हुन्छ?
तेह्रथुमतिर।
तेह्रथुमबाट पनि लानुहुन्छ? ल, यसरी है लोड गरेर गाडी लोड हुँदैछ। अनि यो कति बोरा जति चाहिँ यो गाडीमा आँट्छ?
यसमा 120 बोरा
120 बोरा है। अनि तपाईँहरू अहिले यो रातारात लाने हो तलै?
राति लानु पऱ्यो नि।
राति नै है। मटर झ्याप्प, यो मटरदेखि माथि साग हो।
योदेखि माथि
ल, सिधुवाको चाहिँ नि हाम्रो सब्जी भण्डार हाम्रो साइला भाइको। अब साइला भाइसँग पनि केही कुरा गरौँ है।
41 साल दाइ।
ल, यसरी है लोड चाहिँ नि हुँदैछ झ्याप्प झ्याप्प होइन। साउनी साउनी कति केजी जति छ यो अन्दाजी?
40।
40 पुग्छ?
हेर्छ नि 41।
ओहो, 41 छ हौ साँच्चै। 40 केजी भन्यो भने ठ्याक्कै 41 केजी भयो। साग पनि जोख्ने हो?
साग पर्ने
पर्दैन।
साग पर्दैन है, अझै दुई बोरा छ। यता अब तपाईँलाई म यहाँको सब्जी भण्डार देखाउँदैछु। मेन साग चाहिँ हाम्रो साइला भाइ है।
त्यसै गरी अब यसरी आलु पनि छ, मटर पनि छ होइन। यो आलु कसरी छ साइलो भाइ?
आलु लोकल अहिले तपाईँको तराईको सस्तो छ, 20-25 रुपियाँ किलो। यता पहाडको लगभग 35-40 रुपियाँ किलो।
पहाडको चाहिँ 35-40। टमाटर कसरी बेच्दैछ?
टमाटर तराईमा छ लगभग 15-20 रुपियाँ किलो। यता चाहिँ सर्टेज हुन्छ के हुन्छ, लगभग 50 रुपियाँ किलो खुद्रा बिक्री हुन्छ।
खुद्रा 50 रुपियाँ केजी।
लगभग 50 रुपियाँ केजी हुन्छ।
अनि के छ भाइ अहिले सिधुवा बजारमा सबैभन्दा बढी सब्जीहरूमा के निस्किराखेको छ?
अहिले तपाईँको तराईमा सब्जी छ, यता पहाडमा बिक्री छैन। लगभग तराईमा लगभग अहिले भए सबै सामान तराईमै छ, सब उत्पादन तराईको छ।
तराईमै छ।
अहिले यहाँ पहाडले अलिअलि यसो नबिकाउँदै पहाडको पठाएको मात्रै।
अनि मटर चाहिँ कसरी किन्दैछ भाइ?
अहिले मटरको दाम अलिक काठमाडौँको मटर उत्पादन बढी छ, इन्डिया पनि उत्पादन बढी छ, अनि तपाईँको इलाम चार्लीमा पनि बढी उत्पादन छ।
थोरै सर अलिकति सर्दैन ल।
अलिक मटर यताको कमै दाम छ अहिले, 28-30 रुपियाँ दाम छ,
28-30।
40 लेख्नु होला सल्दै, 40 लेख्नु ल।
28-30 रुपियाँ।
अनि यहाँ कृषकहरूसँग चाहिँ कसरी किनिरहेको छ तिमीले?
हामीले अहिले 28-30 रुपियाँ खरिद गरिरहेको छौँ।
भित्रको होइन सल्दै,
लगभग तराईमा तपाईँको होलसेलमा 35 रुपियाँ बिक्रिरहेको छ, खुद्रामा 50 रुपियाँ बिक्रिरहेको छ।
खुद्रामा 50 है।
भित्रको खै थाहा भएन हौ।
होलसेल 35 28।
अनि यो रायो साग चाहिँ अहिले कसरी लिइरहेको छ कृषकहरूसँग?
राइसको अहिले तर तपाईँको सब मान्छेले आफ्नो किसानले कस्तो छ भने त्यो तराई आफ्नो त्यो घरमा बस्ने मान्छेले आफूले सबमा त्यो बाँडलीमा अथवा छतमा आफ्नो रोप्ने प्लास्टिकमा रोपेर उत्पादन गरिरहेको छ।
उताको जोखेको जोखेर राखेको माथि राखेको छ। हाले 27 किलो।
अनि आफ्नो घरमा खाना पुगिरहेको छ उनीहरूलाई, त्यो भएर बिक्री अलिक कमै छ। साग अहिले सागको बिक्री छैन,
साग बिक्री भएको छैन अहिले। जस्तै अहिले यो एक बोरा लिएको, बोरा बोरा लिएको छ, बोरा बोराको हिसाबले हो कि मुठाको हिसाबले लिएको?
सब मुठा सिस्टम हो। अहिले 5 रुपियाँ यसो किसानलाई राहत भनेर किनेको मात्रै हो, अहिले बिक्री छैन।
निकाल सोध्नु सक्दैन यो भोलि भन्नु पऱ्यो।
दाम चाहिँ भाउ चाहिँ छैन,
छैन किसानले पैसा यो कुनै नयाँ पुरानो चाहिँ पैसा दिँदैन।
मोबाइल फेरि चेन्ज
अब हामी चाहिँ नयाँ पुरानो किसान भएर त्यो किसानलाई केही होस् भनेर किनेको मात्रै हो,
किनिदिएको मात्रै, नभए खासै सागको व्यापार छैन।
त्यो छैन।
अनि ठ्याक्कै भन्नुपर्दा चाहिँ कसरी चाहिँ किनेको मुठाको भनिदेऊ न।
सागको अहिले दामै छैन। साग मैले यसो किसानलाई चाहिँ पछि मार्केट नपरोस् भनेर 5 रुपियाँ मुठा किनिदिएको मात्रै हो, दाम छैन अहिले किसानलाई।
5 रुपियाँ मुठा किनिदिएको, दामै रहन्छ होइन त।
किसानले अहिलेसम्म दाम पाउँदैन, त्यो चाहिँ पछि आइयो।
यो खास यो सागको दाम चाहिँ कतिखेर चाहिँ बढी हुन्छ,
यो तपाईँको लगभग यो अलिक गर्मी बढेपछि बिक्ने हो साग, गर्मी नबढी चाहिँ बिक्दैन, चिसोमा साग बिक्दैन।
कुन महिनामा चाहिँ?
अलिक गर्मीमा चाहिँ अलिक साग बिक्री हुन्छ। तपाईँको लगभग फागुन 15देखि अलिअलि साग बिक्री हुन सुरु हुन्छ,
फागुन 15देखि चाहिँ अलिक दाम चर्किन्छ, अलिक दाम बढ्छ।
अलिक सुरु हुन्छ, अलिअलि बिक्छ, अलिक राम्रो बिक्छ।
भनेपछि अब कृषकहरूले चाहिँ ठ्याक्कै फागुन चैतको सिजन पारेर चाहिँ निस्किने साग रोप्नु पऱ्यो होइन त।
तर यो साल चाहिँ तपाईँको लगभग दाम पाउँछ भन्ने सम्भावना छैन, कमै छ। किनभने तपाईँको यो साल नि अब पानी पनि आउने बेलामा पानी आएन, अब बेलामा पानी नआएपछि तपाईँको असिना पानी आयो भने तपाईँको नाश हुनसक्छ,
हाल्ने क्या भने उताको 15 बोरा भन्ने हो त, 15 बोरा 30 बोरा हाल्ने
असिनाले चाहिँ खतम पाऱ्यो भने चाहिँ सम्भावना बढी छ यसचोटि।
सम्भावना बढी छ। तपाईँको आइहाल भने पनि भर छैन।
15 बोरा हाल्ने
तपाईँको लगभग यो साल त्यति राम्रो छैन सिजन।
सिजन राम्रो छैन है
सबै।
तपाईँको किनभने असिना आयो भने लगभग लगभग सकिने सम्भावना छ, किनभने असिना त नआउने कुरा छैन, असिना आउन सक्छ, अलि आउने सम्भावना बढी छ।
यसचोटि। हिउँ परेन, असिना त कन्फर्म आउँछ नि होइन। भनेपछि यसचोटि साग खेती गर्नेहरू कृषकहरू डुब्दैछ।
पोहोर चाहिँ तपाईँको यो बेला अब 10 रुपियाँ किलोको रेकर्ड छ मसँग। अनि लगभग तपाईँको फागुन 15, 20, 22तिर 20 रुपियाँ किलोको रेकर्ड छ। अब यो साल चाहिँ त्यस्तो नहुन सक्छ।
अनि मुला चाहिँ कसरी किन्दैछ अहिले?
मुला अहिले तपाईँको मुला अहिले मिनरी मुला 20 रुपियाँ बिक्छ,
20 रुपियाँ केजी।
मिनरी मुला भयो भने बिक्छ, टुक्राची मुला बिक्दैन।
ए
यो 4 बोरा हाल्ने होइन,
ल, एकदम पहाडको चाहिँ नि है मटर चाहिँ नि
जग्गा जग्गा 15 बोरा 15 15 30 बोरा भएन अघि साल।
एकदम कञ्चन, हेर्नुहोस् दाना एकदम भरिलो है।
अहिले तपाईँको मटरमा चाहिँ राम्रै छ, मटर चाहिँ दागी छैन होइन, मटर चाहिँ राम्रै छ, दागी छैन, मटर राम्रो छ, मटर दागी छैन।
यो मटरको चाहिँ नि अहिले 30-35ले किन्दैछु भन्यो होइन।
छिट पनि झार्ने त्यो दुइटा झार्ने कि
28-30 रुपियाँ
अनि के अझै दाम बढ्ने सम्भावना छ कि घट्ने सम्भावना छ?
तपाईँको अहिले 15-20 दिन चाहिँ कमै हुन्छ रेकर्ड। काठमाडौँ र इन्डिया सिक्दैन भने, इन्डिया र काठमाडौँको मटर सिक्दैन भने चाहिँ अलिक कम हुन्छ। 20 रुपियाँ पनि आउने रेकर्ड छ, अझै कम हुन सक्छ दाम होइन। तपाईँको अब काठमाडौँ र इन्डिया सिद्धियो भने चाहिँ मटर दाम 81 बढ्न सक्छ,
बढ्न सक्छ है।
81 40 पनि पुग्न सक्छ, 50 पनि पुग्न सक्छ, रेकर्ड छ, यस्तो हुनसक्छ। अहिले
योचोटि अस्ति यो अगुवा मटर कसरीसम्म कतिसम्म पुगेको थियो भाइ चाहिँ नि दाम?
यो साल मटर सुरुमा किन्यो 170 पनि किनियो, पछाडि 170 80 पनि किनियो, पछाडि घट्दै घट्दै आएर 120 30, पछि निकै रेट चाहिँ लगभग 80 रुपियाँ रह्यो।
केजीको 170?
अलि घट्दै घट्दै 80 रुपियाँ घट्दै घट्दै आएर यो साल मटरको रेट राम्रै भएको देखिन्छ। अनि लास्टमा चाहिँ अहिले आएर अहिले तपाईँको अझै
अहिले चाहिँ किन 81 स्वाट्टै भाउ घट्यो त नि?
तपाईँको तराई पनि हुन्छ, काठमाडौँ पनि हुन्छ, अनि इन्डियामा पनि हुन्छ मटर दाम त्यसरी घट्दै आएको, त्यसरी घट्दै आएको।
त्यही भएर हो त। ए
इन्डिया काठमाडौँ अहिले मटर जति जता प्रसिद्ध छ, घट्दै आएको त्यसरी।
अहिले जुन हाम्रो यो सिधुवामा चाहिँ अहिले निस्किएको र दैनिक निस्किने भनेको चाहिँ मटर अनि साग मात्रै छ होइन? मुला छ होला अलिअलि होइन?
अहिले तपाईँको होइन मुला पनि छैन, मुला चाहिँ अल्छी यो अफ सिजन हो, कुनै कुनै किसानले उत्पादन गरेको मात्रै हो, मुला अहिले हुँदैन।
अफ सिजन है।
तपाईँको साग र मटर हो, अहिले यो पनि अफ सिजन हो, यो पनि नहुने बेला हो। अहिले अति यो साल मेरो गोदाममा चाहिँ तपाईँ यो साल कहिले पनि मटर टुटेको देखिँदैन।
यहाँ टुट्दैन, प्रायः मटर भइरहन्छ।
मटर चाहिँ अहिलेसम्म टुटेको देखिनँ मैले यो साल। तपाईँको पहिले पहिला यस्तो हुँदैन थियो मटर, अहिले यो साल चाहिँ अत्यधिक आएको देखिन्छ रेकर्डमा, हाम्रो खाताले देखाउँछ, रेकर्ड देखाउँछ, त्यस्तो देखिन्छ यो साल। तर मटर दाम तपाईँको अलिक तत्काल बढ्दैन, तत्काल चाहिँ यो तपाईँको फागुन 15-22 देखि मटर दाम अत्यधिक बढ्छ।
फागुन 15-22 सम्म हो।
साग र मटर अत्यधिक बिक्छ, प्रब्लम छ। असिना आएन भने चाहिँ मटर दाम राम्रै हुन्छ, किसानले राम्रै पाउँछ।
असिना चाहिँ आउनु भएन नि त, असिना आयो सक्यो।
असिना आयो भने चाहिँ सिद्धियो, असिना आएन भने मौसम राम्रो भयो भने यो साल राम्रै बिक्ने प्रबल सम्भावना छ। सम्भावना राम्रो देखिन्छ, किसानले राम्रो पैसा पाउँछ होला भन्ने हाम्रो अनुमान छ।
ए साथीहरू, अहिले तपाईँले जुन सिधुवाको व्यापारीबाट नै सुनिसक्नुभयो, मटरको दाम अझै बढ्ने सम्भावना चाहिँ फागुन 15 देखि भन्ने कुरा गर्नुभयो होइन। तपाईँहरूको पनि मटर चाहिँ तयारी अवस्था छ भने सम्भवतः रहन्छ भने फागुन 15 सम्म राख्नु होला, किनभने दाम फागुन 15 देखि मात्रै बढ्ने कुरा यहाँ व्यापारीले भनिसक्नु भएको छ। र यसरी अहिलेको दाममा पनि 30-35 राम्रै दाम हो। यसरी राम्रो मटर छ होइन, एकदम भरिलो मटर छ। यसरी यो सिधुवाको चाहिँ जुन यो सब्जी भण्डार गर्ने ठाउँ हाम्रो व्यापारी साइलाको, यहाँबाट चाहिँ यसरी बेलुका रातिको समय पनि यसरी रातभरि नै यहाँबाट चाहिँ मटरहरू सागहरू लाने गरिन्छ। अनि साइला भाइ, अहिले व्यापार यहाँबाट जुन छ होइन, यो सबै सामानहरू ल्याइरहेको छ, यो कहाँ कहाँ जाँदैछ अहिले चाहिँ?
अहिले
भाइको सामानहरू कहाँ कहाँ जान्छ, कुन कुन ठाउँसम्म पुगिरहेको छ सामान?
तपाईँको यो साग चाहिँ धरान र अलिक गर्मी महिना भएपछि धरान, इटहरी, विराटनगर अनि बिर्तामोड, दमक, उलारी बिक्छ साग चाहिँ। पश्चिम चाहिँ साग बिक्दैन, अलिक कमै बिक्छ होइन। मटर चाहिँ तपाईँको अलिक पछाडि अलिक गर्मी बढिसकेपछि तपाईँको अलिक काठमाडौँ सिधेपछि पश्चिम जान्छ, पश्चिम हेटौँडा, वीरगन्ज, नानघाट, काठमाडौँ त्यस्तै क्षेत्रमा जान्छ।
यहीँबाट जान्छ, डाइरेक्ट जान्छ।
यीबाटै जान्छ, सबै डाइरेक्ट जान्छ।
दैनिक कति गाडी जति जान्छ भाइको यहाँबाट
लगभग तपाईँको मेरो त अब धेरै हुँदैन, सिजनभरि चाहिँ तपाईँको लगभग अनुमान तपाईँको लगभग 50-60 केजी जान्छ होला हौ।
सिजनमा 50-60 गाडी चाहिँ दैनिक रूपमा यहाँबाट गइरहन्छ।
अनुमान चाहिँ सिधुवा, जोरपाटी, हिले, सिधुवा
ए समग्र जोरपाटी हिले 50-60 गाडी चाहिँ दैनिक जान्छ होइन त यो ठाउँबाट।
हुन्छ। मेरो चाहिँ अनुमान, मेरो चाहिँ लगभग 4-5 गाडी मात्रै हुन्छ,
यहाँबाट भाइको मात्रै चाहिँ 4-5 गाडी, 5 गाडी 6 गाडी दैनिक जान्छ है।
5 गाडी 6 गाडी यस्तो हुन्छ। मेरो दैनिक हो, दैनिक हुन्छ। के छ भने तपाईँको नि अहिले तपाईँको बिक्री सुरु भएको छैन, बिक्री खुलिसकेपछि लगभग माल सामानहरू सब लगभग बिक्छ, बिक्री हुन्छ सामान।
बिक्री चाहिँ कहाँ चाहिँ बन्द भएको छ र?
तपाईँको अहिले तपाईँ लोकलै माल उत्पादन छ,
ए लोकल मालले गर्दा चाहिँ यताको माल नगएको भन्नु खोज्या कि नभए चाहिँ नि यताको सब्जीलाई चाहिँ नाकै लगाएको छ कि बिक्री बन्द छ भन्नु कारण छैन है।
गएको छैन, छैन छैन छैन, त्यसमा छैन। लोकल उत्पादन बढी छ अहिले, लोकल सामान बढी छ, अनि त्यसले गर्दा लोकलमा अलिक कम
यसरी सामानहरू पठाइरहँदा होइन, यहाँको चाहिँ एकदमै अर्ग्यानिक सामान भनेर पठाइरहँदाखेरि तलबाट त्यस्तो कुनै कम्प्लेनहरू आउँछ आउँदैन चाहिँ व्यापारमा?
त्यो त आउँछ। किन अहिले अर्ग्यानिक चाहिँ कुनै छैन, अर्ग्यानिक त कुनै छैन।
छैन है।
तपाईँको अर्ग्यानिक भनेको इस्कुस र इस्कुस झोला मात्रै हो, इस्कुस मुन्टा, इस्कुस झोला त्यो मात्रै हो,
तिनीहरू मात्रै अर्ग्यानिक, यो अरू यो मटर पनि अर्ग्यानिक छैन
छैन यसमा हुन सकिँदैन,
हो र?
सकिँदैन, यसमा छैन अहिले, छैन छैन अर्ग्यानिक अहिले सबै युरिया छ प्रयोग छ,
सागमा पनि छैन अर्ग्यानिक, युरिया लगाएको छ। भनेपछि पहाडको ताजा साग, अर्ग्यानिक साग, अर्ग्यानिक मटर भनेर किने पनि प्योर चाहिँ छैन,
छैन छैन,
युरिया मिसाएकै हुन्छ है।
अनिवार्य हो त्यसमा।
भनेपछि यो युरियाको कारणले गर्दाखेरि पनि यो ठाउँको जुन सब्जीहरू होइन भाउ नपाएको हो।
हजुर हजुर, त्यसले पनि पाउनु सक्दैन, त्यसमा पनि अलिकति कमजोरी छ।
किनभने तपाईँको किसान नहाल्नु भन्यो भने जबरजस्ती हाल्छ, हामीले चाहिँ सुझाव दिन्छौँ नहाल्नु, भरेपछि मलै रोप्नु, अर्ग्यानिक गर्नु भन्छौँ, तर सम्भव छैन त्यो। अब किन किसानले जबरजस्ती हाल्छ, अनि अब हामीले प्रत्येक घरमा गएर हेर्न भ्याइँदैन, नभ्याएपछि तपाईँ किसानले तपाईँ बेइमानी गरिहाल्छ,
भनेपछि कृषकहरूलाई चाहिँ सूचना चाहिँ गरिन्छ होइन यहाँबाट, किनभने तलबाट कम्प्लेन आइरहेछ, दाम पनि घटी हुन्छ, त्यही भएर तपाईँहरू जति सक्दो अर्ग्यानिक बेच्नुहोस्, अर्ग्यानिक उत्पादन गर्नुहोस् भनेर चाहिँ जानकारी चाहिँ साइलो भाइले गराउँछ होइन।
गरिन्छ। हामीले नहाल्नु नै भनेको हुन्छ। हामीले गरेको हुन्छ, त्यो नभनेको हुँदैन। हामीले त्यो चाहिँ नगर्नुहोस्, त्यो के अरे त्यो तपाईँको युरिया डिएपी नहाल्नुहोस्, भरिसक छिली मल हाल्नुहोस्, त घराइसी मल हाल्नुहोस्।
किन कृषकहरूले घराइसी मल हुँदाहुँदै युरिया अनि डिएपी चाहिँ किन हाल्छन् त?
अर्ग्यानिक तपाईँ छिटो उत्पादन
हजुर, ए छिटो त्यो हालेपछि छिटो उत्पादन हुन्छ,
गर्नलाई छिटो युरिया डिएपीले छिटो उत्पादन गर्ने हो क्या, केही पनि त्यसले छिटो उत्पादन गर्नु मात्रै हो, त्यो सीमित मात्रै हो, त्यो काम छैन त्यो।
छिटो निस्किहाल्छ। अनि जस्तै यो युरिया लगाएको अनि युरिया नलगाएको अर्ग्यानिक जुन छ गोबर मलबाट चाहिँ नि बनेको सागैको उदाहरण दियो, युरिया लगाएको कति दिन थाम्छ अनि त्यो गोबर मलमा उत्पादन भएको कति दिन थाम्छ, सागहरू कति दिनसम्म रहन्छ, फरक हुन्छ त्यसमा पनि?
अर्ग्यानिक तपाईँको त्यो यहीँ हामीले ट्राई गर्न, यो हामीले ट्राई गर्न मिल्छ, अहिले भर्खर काटेको यी ट्राई गर्न मिल्छ। बन्दा काटेको तपाईँको बन्दा अहिले एकछिनमा काट्यो भने एकछिनपछि कुहिन्छ क्या त्यो युरिया हालेको।
युरिया हालेको बन्द चाहिँ
तपाईँको माथि गुफा चौकीको बन्दामा युरिया हालेको हुँदैन, त्यो बन्दा 3 दिन 4 दिन राख्नु केही हुँदैन, केही पनि हुँदैन।
केही हुँदैन है,
अब साग पनि तपाईँको यिनीहरू अहिले तपाईँ यी काटियो अलि यी टिपिन्छ, भरे एकछिन ल्यायो भने यो ओइलिन्छ क्या, बिग्रिहाल्छ, फेरि समस्या
ओइलिन्छ, बिग्रिहाल्छ। भनेपछि सामान त किनेको सामान सागसब्जीहरू एक दिन दुई दिन बासी रह्यो भने त व्यापारीलाई त बहुत ठुलो घाटा पो रहेछ त होइन?
त्यो तपाईँको युरिया डिएपी काम छैन, युरिया डिएपीको काम छैन त्यो चाहिँ।
सबै युरियाकै कमाल। भनेपछि कृषकहरूलाई यही भिडियो मार्फत चाहिँ सुझाव जानकारी छ भने भनौँ न त।
भरिसक चाहिँ मैले हाम्रो सुझाव चाहिँ के छ भने किसानहरूलाई अब खेतीपाती गर्ने भएपछि तपाईँको दिगो खेतीपाती गर्नुहोस् होइन, तपाईँको राम्रोसँगले खेतीपाती उत्पादन गर्नुहोस्, तर युरिया डिएपी चाहिँ नहाल्नुहोस् भन्ने नै सुझाव हो।
हस् त साइलो भाइको सुझाव सल्लाहको लागि है।
युरिया डिएपी विषादी कमै मात्रामा हाल्नुहोस्।
के छ आजको यो अन्तिम लोड हो कि गाडी अन्तिम हो है?
आजको अन्तिम लोट हो यो।
अब बाँकी भोलि होइन त?
बाँकी भोलि।
ए।